हेर साइला, परदेशमा यस्तो दुःख पाइन्छ भन्ने थाहा पाएको भए बरु घरमै दुःख गरेर खान्थे। हेर, मेरी आमालाई यस्तो अप्ठ्यारोमा परेको खबर नभन्दे है साइला, नभन्दे है। रोगी मेरी आमा टरै मर्छिन्।
घरबारी सबै साउको बन्दकी, घरबारी सबै साउको बन्दकी, परदेशमै बित्ने भो यो मेरो जिन्दगी। लौना लौना कसो गरौँ, बिरानो परदेशमा छैनन् कोही अरू, बिरानो परदेशमा छैनन् कोही अरू। त्यही सानो खरको छानो चाउन नपाउँदा, त्यही सानो खरको छानो चाउन नपाउँदा, जिउँदो लासै भछु आमा आउन नपाउँदा। लौना लौना कसो गरौँ, बिरानो परदेशमा छैनन् कोही अरू, बिरानो परदेशमा छैनन् कोही अरू।
हजुरआमा, हजुरआमा, मेरो बुवा कहिले आउनुहुन्छ विदेशबाट? भन्नु न, भन्नु न हजुरआमा।
पिरेको आँसु कति पिउने परदेशमा, पीरको आँसु कति पिउने परदेशमा, फर्कने त आशै छैन घर देशमा। लौन लौन कसो गरौँ बिरानो परदेशमा छैनन् कोही अरू, बिरानो परदेशमा छैनन् कोही अरू।
नमस्कार, म गायक तथा सङ्गीतकार सुरेश शाही। कर्णप्रिय स्वरका धनी गायक भरत परियारका केही गीतहरू तपाईहरूले सुनिसक्नु भएको छ। यो पछिल्लो समयमा आएको साइला एल्बमको गीत मनास्लुबाट तपाईहरूमाझ पस्किने जमर्को गर्नुभएको छ। यो गीतमा प्रवासमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका कथा यस गीतले समेटेको छ। आशा लाग्दो गीतका रूपमा मैले बुझेको छु। त्यसकारणले यो गीतको उत्तरोत्तर प्रगतिको लागि र गायक भरत परियारको प्रगतिका लागि म शुभकामना दिन चाहन्छु। र अहिले पछिल्लो समयमा प्रत्येक नेपाली दाजुभाइका पीडाहरू यो गीतले समेटेको छ। यस्ता किसिमका गीतहरूले बजार पाउनुपर्छ, श्रोता र दर्शकका माया यस्ता खालका गीतहरूले पाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। हस्त, नमस्ते।
भरत सरले यहाँभन्दा पहिला मेरा शब्द रचनामा रहेका केही गीतहरू पनि गाउनुभएको छ र यो पछिल्लो चरणमा आएको यो साइला बोलको गीतले नेपाली युवाहरूको वास्तविक जीवनलाई सम्बोधन गरेको छ। सपनाको ठुलो जहाज चढेर जो कालो बादलभित्र जुन जहाज जान्छ र आफन्तहरू रुँदै आँसु पुछ्दै अन्तर्राष्ट्रिय विमानस्थलबाट घर फर्किन्छन्, आफन्त विदेशबाट फर्किन्छ फर्किँदैन भन्ने ठुलो प्रश्न रहन्छ। त्यही प्रश्नको उत्तरका लागि भरतजीले यो गीत निर्माण गर्नुभएको छ।
नमस्कार, म लक्ष्मी प्रकाश मल्ल। हाम्रो भरत परियार सरको गीत जुन मैले एरेन्ज गर्ने अवसर मिलेको थियो र हुन त थुप्रै गीतहरू एरेन्ज गरिन्छ, तर मलाई एरेन्ज गर्दा पनि मन छोएको गीत पनि हो। मैले निकै सोच बनाएर यसलाई 2 महिनासम्म परिकल्पना गरेर कसरी राख्दा होला भनेर हामी टिमवर्क बसेर छलफल गरेर निकै मिहिनेत गरेर बनाएका छौँ र सायद गीत सुन्दा मलाई पनि राम्रो लाग्छ। अवश्य पनि यसले सफलता चुम्नेछ भन्ने मलाई पूर्ण आशा छ र राम्रो होस् भरतजीलाई यही शुभकामना छ।
नमस्कार, म सञ्चारकर्मी राजु बोहरा। विगत निकै लामो समय यता नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि सञ्चार माध्यममा रहेर आफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहेको छु। यो समय अवधिभरमा गीत सङ्गीतहरू प्रस्तुत गर्नका लागि हामीलाई धेरै प्राप्त हुन्छन्। समग्र रूपमा गीत सङ्गीतलाई बुझ्दा गीत सङ्गीतको पाटो मनोरञ्जन, तर त्यो मनोरञ्जनको श्रृङ्खलाबाट धेरै सन्देशहरू समाजलाई परिवर्तन गरिरहेका हुन्छन्। पछिल्लो समयमा साइला बोलको गीत भरत परियारको प्रस्तुतिमा हामीलाई प्राप्त भयो। गीत सङ्गीत सुन्दाखेरि यहाँहरूले मात्र मनोरञ्जनको दृष्टिकोणबाट सुन्नुहुन्छ होला, हेर्नुहुन्छ होला। गीत सङ्गीतको भित्री भावलाई गहिरेर बुझ्न पर्नेछ दर्शक महानुभावहरू, अनि मात्रै हामीले त्यो गीतको माध्यमबाट समाज परिवर्तनका लागि महत्त्वपूर्ण गुदीहरू भेट्टाउँछौँ, जुन गुदी यो साइला बोलको गीतमा हामीले भेट्टाएका छौँ। यहाँहरूले यो गीतलाई गहिरेर बुझ्नुहोला। एउटा ऋणरास गरेर घरको एक सदस्य परदेशिएको हुन्छ, त्यसमाथि पनि मेन पावरको थल पकड अनाधिकृत रूपमा दोस्रो मुलुक पुगेको अवस्थामा त्यहाँ रहेर विभिन्न बाधा व्यवधानका कारण स्वदेश फर्किन पाएको हुँदैन। आफ्नो दैनिकीलाई निकै कष्टकर ढङ्गले उसले अगाडि बढाइरहेको हुन्छ। त्यस्तै एउटा नेपालीको यथार्थतालाई चित्रण गरिएको गीत साइला अहिले भरत परियार र साथीहरूको स्वरमा सार्वजनिक भएको छ।
हजुरआमा, हजुरआमा, मेरो बुवा कहिले आउनुहुन्छ विदेशबाट? भन्नु न, भन्नु न हजुरआमा।
हामी चाहन्थ्यौँ यो गीत एउटा प्रोफेसनल म्युजिक भिडियोको नाममा पनि बजारमा जाओस्, तर पछिल्लो समयमा गीत सङ्गीतमा गरेको लगानी रिटर्न हुने स्थितिमा छैन र पनि समाज परिवर्तनका निमित्त यी यस्ता गीतहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको यो अवस्थामा यो गीतको यथार्थतालाई गहिरेर बुझेर सबैमाझ पुर्याउनको लागि सेयर गरिदिनुहोला। यो क्रिया प्रतिक्रियाहरू पनि तल कमेन्ट बक्समा दिनुहुनका लागि हामी अनुरोध गर्दछौँ र नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर अगाडि बढ्नुहुने कलाकारहरूलाई यही यहाँहरूको यस्तै साथले महत्त्वपूर्ण भूमिका र सहयोग प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। र म भन्छु यति बेला यो गीत प्रस्तुत गर्नुहुने कलाकार गायक भरत परियारजीलाई सफलताको शुभकामना।
साइला नेपाली गरिब बेरोजगार परदेशीको कथालाई समेटेर बनाइएको गीत हो। यसमा डिजाइनको जिम्मा मलाई दिनुभएको छ र यस गीतमा मैले आफ्नो क्षमताले भ्याएसम्म सिप कला कौशल देखाएर तयार पारेको छु। यस दशकदेखि मैले विभिन्न चलचित्रदेखि लिएर विभिन्न गीतका कभर डिजाइनहरूदेखि लिएर ग्राफिक डिजाइनको काम गर्दै आइरहेको छु र आशा छ यो मेरो मेहनत पनि यसमा हजुरहरूलाई मन पर्नेछ र अन्तमा यस गीतको पूर्ण सफलताको हार्दिक कामना गर्दछु। धन्यवाद।
नमस्कार, म सम्पादक, भिडियो डिरेक्टर तथा छायाङ्कार वीरेन्द्र विपिन। भरतजीको कर्णप्रिय स्वर तपाईँहरूले सुनिसक्नु भएको छ। केही गीतहरू बजारमा आइसकेका छन्। आज यो साइलो भन्ने गीत एकदम पृथक गीत भएको छ, नेपाली माटोसँग जोडिएको गीत र वैदेशिक पीडामा जो वैदेशिक रोजगारको सिलसिलामा विदेश बस्नुभएका दाजुभाइहरूको वास्तविक पीडामा आधारित गीत हो। यो गीतसँग काम गर्न पाउँदा निकै खुसी लागेको छ, किनभने अहिले मैले विगत लामो समयसम्म भिडियो एडिटर भएर काम गरेँ। अहिले एउटा फरक गीतमा, मौलिकता बोकेको गीतमा काम गर्ने अवसर पाएको छु। आगामी दिनमा पनि भरतजीको यो गीतले सफलता पाओस् र भरतजीका अरू अन्य गीतहरू पनि तपाईँहरूले माया गरेर उहाँलाई एउटा हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
गायक भरत परियारको वैदेशिक रोजगारमा गएका सम्पूर्ण नेपालीहरूको कथा व्यथामा आधारित साइलो गीती एल्बम मनासलु टेलिभिजन मार्फत बजार व्यवस्थापन गर्न पाउँदा हामी खुसी भएका छौँ। यस साइलो गीतको म्युजिक भिडियो चाँडै तपाईहरूको माझमा ल्याउने बाचा गर्दै सूचना र मनोरञ्जनको संवाहक मनासलु टेलिभिजनलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
घरबारी सबै साउको बन्दकी, परदेशमै बित्ने भो यो मेरो जिन्दगी। लौना लौना कसो गरौँ, बिरानो परदेशमा छैनन् कोही अरू, बिरानो परदेशमा छैनन् कोही।